सर्वे श्रोतारः सावधाना भवन्तु। अघि नै मैले भनिसके, फेरि दोहोऱ्याएर भन्न लागेको, किन भन्दा यहाँ राम्रो छ, त्यो बुझिने प्रसङ्ग बुझिन्छ क्या, त्यसो भएर त्यो राम्रो लागेर भन्न लागेको।
हजुर, हो, त्यही हो। हजुर।
अब हामीले 25 अध्यायसम्म भनिसक्यो, अब 26औं अध्यायको 27 र 28सम्म म यहाँ केही भन्छु। द्वितीय स्कन्धदेखि यो कुरा सुरु भएको थियो, मैले कहीँ पनि उकाउँदै उक्याइनँ, किनभने यी नै भन्नु थियो यो कुरालाई। तत्त्वको कुरा बारम्बार भनेर के फाइदा, एकचोटि भन्नु पर्यो केही बुझे जस्तो गरेर, होइन त? बुझ्दै नबुझिकन दिनभरि फलाए पनि के मतलब हो र? अलिकति ध्यान सावधान भएर यस कुरालाई सुनिदिनु पर्यो। अब भन्न त त्यसरी युक्तिपूर्वक त म कहाँ भन्न जानौँला र, है, जस्तो जान्दछु त्यही पनि अलिकति यहाँहरूले बुझिदिनु भएमा मलाई पनि बहुत खुसी हुन्छ यो कुराहरू। यहाँ तत्त्व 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 ज्ञानको कुरा भन्छन्। भगवान कपिलदेवले आफ्नो आमालाई मन हो केवल कारण आमा, ममा लगाए मुक्ति दिने, अन्त लगाए बन्धन पारी भवचक्र बिच फालिदिने भनेर भन्नुभयो नि। भगवानमा लगाउनु र अन्त लगाउनु, अन्त भनेको देह आदिमा, देह आदि भन्नाले देहापत्य कलत्रादि स्वात्म सैन्य स्वसत स्वपी, हिजो भनिएको थियो नि, देह, पति पत्नी, पुत्र पुत्री, यी सबै सम्पत्ति सबै कुरा यो सबै यी आत्माका लागि हुन्। सही सत्य चाहिँ नि आत्मा हो, अरू सबै छुट्नेवाला हुन्। आत्मा चाहिँ छुट्दैन, जहाँ पनि जान्छ र भगवानलाई प्राप्त गरेपछि ऊ सफल हुन्छ, अन्यत्र जति जे पायो भने ऊ असफलै रह्यो। अब भगवान के हो, भगवानदेखि अन्यत्र अरू चिज के हो, त्यसको यहाँ पृथक्करण छ। भगवानलाई त आत्मा भनिन्छ, पुरुष भनिन्छ, पुरुषोत्तम भनिन्छ, त्योभन्दा बाहेक चिजलाई प्रकृति भनिन्छ। प्रकृति पनि भगवानकै शक्ति हो, भगवानकै आफ्नो भनौँ न प्रकृतिलाई कारण मानेको छ, यो विश्वको सृष्टिको कारण मानेको छ। तपाईँ हामी यो शरीर भएन भने कसरी देखिने, होइन त? आकाश त केही पनि देखिँदैन, आकाशमा के देखिन्छ? बादल। त्यो बादल त आकाश होइन त, भन्नुभयो। त्यस्तै यो शरीरमा आत्मा त देखिँदैन, बादल जस्तो शरीर मात्रै देखिन्छ, यति हो कुरा। आकाश आत्मा हो, जस्तो आकाश त्यस्तै छ आत्मा। आकाशमा जो बादल हो त्यो चाहिँ यो शरीर जस्तो छ, यति हो कुरा चाहिँ नि। यहाँ यसरी बताएको छ, यहाँ 25 तत्त्व सुन्नुहोस् पहिले। महाभूतानि पञ्चैव, महाभूत भनेका पृथ्वी, पानी, आगो, बतास, आकाश, पाँचवटा। अब सङ्ख्या गर्दै जाउँ। साङ्ख्य ज्ञान भनेको सङ्ख्या गर्नु, एक एक गरेर गिनेर 25वटा पुर्याउनु पर्यो यहाँ। अब महाभूत पाँचवटा भएपछि तन्मात्रा पनि पाँचैवटा छन्। के हुन् त भन्दा शब्द, स्पर्श, रूप, रस, गन्ध। पृथ्वी, पानी, आगो, बतास, आकाश, शब्द, स्पर्श, रूप, रस, गन्ध 10वटा भए है। इन्द्रियाणी 10, इन्द्रिय 10वटा छन्। अब गिनाउनै पर्दैन, तैपनि यहाँ आएको हुनाले भनौँ, यी 10वटा भए, इन्द्रिय 10वटा गर्दा 20वटा भए। यी इन्द्रिय 10वटा कुन कुन भन्दा पहिले ज्ञानेन्द्रिय, श्रोत्रम सुन्नेवाला, त्वक भनेको छोएको थाहा पाउने, चिसो र तातो थाहा पाउने एउटा त्वक छाला, दृक भनेको दृष्टि, राम्रो नराम्रो छुट्याएर हेर्नेवाला, रसन भनेको जिब्रो, मिठो र नमिठो छुट्याउनेवाला, नासिका भनेको सुगन्ध र दुर्गन्धलाई थाहा पाउने नाक, सास पनि लिन्छ त्यसले, बाँच्ने उपाय।
छाला छाला।
यी पाँचवटा ज्ञानेन्द्रिय भए, पुरा शरीरमा यी व्याप्त छन्। छाला त सबै छ नि बाहिरभित्रै, तातो चिया खायो भने आन्द्रो पोल्छ नि, रहेछ नि छालाभित्र, छाला आन्द्रामा पेटमा पनि रहेछ है पोल्ने। अब कर्मेन्द्रिय कुन कुन हुन् भन्दा बाक एउटा त बोलिरहेको छ नि, चिच्याउँछ नि, कीर्तन गर्छ कहिलेकाहीँ, त्यो हो एउटा कर्मेन्द्रिय, ठुलो काम गर्छ त्यही है। करौ भनेका यी दुईटा, कर कुर्वत इति करौति कुरुत, कुरुत इति कर, काम गर्न भनेपछि यिनै दुईटा अघि सर्नुपर्छ। जे राम्रो नराम्रो सबै नै, कसैलाई मारौँ भने पनि यिनै अघि सर्छन्, पिटौँ भने पनि यिनै, दान दिउँ भने पनि यिनै है, माया गरौँ भने पनि यिनै, जे गर्नुपर्छ। करौ चरण हो, चरण तिथि चरण हो।
कहीँ इच्छा लाग्यो भने दुईटाले पुर्याइदिन्छन् हिँडेर। यी दुईटा गोडा चरण हो, यी कर्मेन्द्रिय। वाक वचन करौ हात चरण हो दुईटा खुट्टा, अनि दिशा पिसाब गर्ने दुईटा इन्द्रिय। यी पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, कति 20 भएन त? पञ्चमहाभूत पञ्चतन्मात्रा 10, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय 20।
10, 5 ज्ञानेन्द्रिय 10, 20।
है अब 25 तत्त्व पुर्याउनु छ, 20 त भयो। मनोबुद्धि अहंकार चित्तम, मन बुद्धि चित्त अहंकार, मन बुद्धि चित्त अहंकार, यी चारवटा अन्तरात्मक भित्र छन्। यी अहिले पहिले बताइएका 10वटा बाहिरका, बाहिरै मात्रै हेर्छन्। मन बुद्धि चित्त अहंकार पनि बाहिरै हेर्छन्, हेर्न त भित्र पनि हेर्न सक्छन् उनीहरू चाहिने।
भित्रबाट।
भित्रबाट हेर्छन्, तर भित्र आफूभन्दा भित्र को छ त्यसलाई पनि पत्ता लगाउन सक्छन्। मनोबुद्धि चित्तले साँच्चै नै खोजी गर्ने हो भने परमात्मा फेला पर्नुहुन्छ। त्यसो भएर अन्तःकरण भित्रै छन्, यी बाहिर त छन् छन्। यी हुन त अन्तःकरण एउटै हो, नाम उसको अन्तःस्थित्वा करोति, भित्र बसी बसी संसार भ्याकेको छ, सबै काम गरिरहेको छ भनेर अन्तःकरण भने
करण भनेको इन्द्रिय।
अब यिनको लक्षण, यिनको स्वरूपले गर्दा यिनको चारवटा नाम पर्यो। के बुझे जस्तो गर्दा बुद्धि अहम भन्छ क्या, यो पाञ्च भौतिक शरीरलाई अहम मै हुँ भन्छ, अहङ्कार भयो है, अभिमान गर्दा अहङ्कार हुन्छ। केही चिन्तन सोच विचार पनि गर्दछ कहिलेकाहीँ है। चेतन छ नि, चेतन ज्ञानमय त्यो चित्त भयो। अनि बुद्धि अनि मन भनेको सङ्कल्प विकल्प क्या, अनेक चाहिँ नि कल्पना गर्नु होस् नहोस् कल्पना गरिसक्नु। यी चारवटा चाहिँ नि यिनको लक्षण स्वरूप छ। यो त सगुण ब्रह्मको स्वरूप हो, सगुण ब्रह्मको स्वरूप यही हो। यसमा एउटा 25 यो के भयो के भयो, त्यो चारवटा बाहिरका 10वटा भित्रका चारवटा गर्दा 24वटा भए। अब एउटा के छ यहाँ भनेदेखि यह काल पञ्चविंशक, यह काल पञ्चविंशक जुन काल हो त्यो 25मा। यह काल पञ्चविंशक जो काल हो नि त्यो 25मा तत्त्व हो। काललाई कसरी देखाएको छ त? काल आउँछ जान्छ नि, काललाई कसरी देखाएको छैन नि। त्यसको ज्वलन्त रूप के हो भन्दा प्राण हो। हामीले खाएको कसले पचाउँछ? भित्र आगो बालेको छ कसैले दाउरा साउरा जोडेर? हो, प्राणवायु हो पचाउनेवाला। त्यही प्राणवायुबाटै अग्निको उत्पत्ति हुन्छ, वैश्वानर अग्नि, त्यही हो काल, आगो काल हो है। अन्तःपुरुष रूपेण त्यो भित्र आत्माको रूपले म भनेर बस्छ। काल रूपेण यो बही, बाहिर चाहिँ कालको रूपले, कालको सृष्टि कहाँबाट हुन्छ? सूर्योदयदेखि सूर्यास्तसम्म कालको सृष्टिकर्ता सूर्य हुन्। अन्तःपुरुष रूपेण काल रूपेण यो बही, बाहिर कालको रूपमा, भित्र पुरुषको रूपमा, भित्र पुरुषको रूपमा होइन कालको रूपमा पनि छ। सास छ नि, सास थुनिदिनुहोस् त, सासलाई थुन्या थुनी गर्न सक्नु हो भने काल त ठग्या ठग्यै, यो सासले सकेर त हो नि काल आएर फुचुक्क झिकेर लग्या उतारेर। प्राणायाम हो सबैभन्दा ठुलो बल, काललाई पनि जित्न सक्ने बल प्राणायाम हो। प्राणायाम माने प्राणलाई रोक्यो भनेदेखि चित्त पनि रोकिन्छ। प्राणबन्धनमिहि सौम्य मन, प्राणरूपी बन्धनमा बाँधिएको छ यो चित्त मन। यो मन अमेरिका गए पनि प्राण यहाँ भएसम्म आउँछ दौडेर, कतिखेर जान्छ कतिखेर खुट्टो भाँचिँदैन यसको कुरा भन्नुभयो, संसार भ्याउँछ, तर प्राण यहाँ छैन भने आउँदैन नि, गयो दाम्लो गयो। त्यसो भएको कारणले अन्तःपुरुष रूपेण काल रूपेण यो बही, काल रूपले त बाहिर छ, भित्र पुरुषको रूपमा छ, आत्माको रूपमा। पुरुष भनेको आत्मा, पुरी सेतै त्यो पुरुष, पुरी भनेको यो शरीर, यो शरीरलाई पुरी भनेर कहाँ भनेको छ तपाईँहरूलाई याद होला भन्नुहोस् त।
गीतामा
नवद्वारे पुरे देही नैव कुर्वन् नकारायण, नौढोके सहरमा न गर्छ न गराउँछ।
ए देही
त यो पुरी, पुरी सेते यही शरीरमा यो सुतेको छ आत्मा, त्यसो भएर पुरुष भनेको आत्मा हो भन्नुभयो।
अन्तःपुरुष रूपेण काल रूपेण यो बही, भित्र जो चाहिँ म भन्छ नि म है, र भन्ने अक्षरबाट सूर्य अग्निको सृष्टि भएको छ भनेको छ। भन्नुभयो, र भन्ने अक्षरबाट अग्निको सूर्यको सृष्टि भएको छ। र म भन्ने अक्षरबाट आत्माको सृष्टि भएको छ। हामी म भन्छौँ नि, अहम हो संस्कृतमा, अहमको म मात्रै ल्याएको छ नेपाली भाषामा, अहलाई छोडिदिएको छ। अहको रचयिता सूर्य, अह माने दिन, अह माने सूर्य, अहमको म, अह भनेको सूर्य कसले गराउँछ? सूर्यले, प्रकाशले, प्रकाशवाचक हो र, राम, राम नाम आयो। अन्तःपुरुष रूपेण काल रूपेण यो वही, यो राम नामको महिमा बताएको छ यहाँ। त यसरी 25 तत्त्व के के भयो त? यो भित्र र बाहिर रहेको एउटै हो। उहाँ सूर्यमण्डललाई चाहिँ नि प्रकाशित गर्दछ र जगतलाई प्रकाश गर्छ बाहिर बसेकाले। यो प्राण यहाँ आत्मा रूपले रहेको छ, त्यही आत्माभित्रै त छ नि प्राण, भन्नुभयो, प्राणभित्रै छ फेरि आत्मा। आत्मा बाहिरभित्र गर्दैन। जस्तै हिजो भनेको थियो नि, तलाउको पानी हल्लिन्छ, चन्द्रमा पनि हल्लिन्छ, हल्लिँदैन चन्द्रमा, चन्द्रमा त अलग्गै छ, छुट्टै। जति टाढा छ तलाउको पानीबाट त्यो चन्द्रमा, त्यति टाढा छ यो आत्मा यो शरीरबाट। छ यी टाढा छैन त, आजसम्म फेरि भेला पऱ्यो नि त, कति टाढा रहेछ त, कता हो कता, त्यो हो टाढा भनेको नि, दूरस्थम चान्तिकी चथत। त यसरी परमात्मा प्रभुले यी 25वटा के हुन् त भन्दा प्रकृतिका स्वरूप। अब काल रूप जो छ नि प्राण आत्मा भन्ने, त्यो परमात्मा हुनुहुन्छ। परमात्मालाई छुट्टै हामी जान्नै सक्दैनौँ। उहाँको कृपा भएर दर्शन दिनुभयो भने बल्ल श्रीकृष्ण गोविन्द आउँछ हामीलाई, न त पत्ता छैन को हो श्रीकृष्ण गोविन्द। यही प्रकृति मात्रै हो। प्रकृति भने यो जसलाई हामीले बोकेर हिँडेका छौँ, म भनेर अभिमान पनि गर्छौँ है। अब यी सबै इन्द्रियका पनि देवता छन्। अब सबैको हेर्नुहोस्, कसको देवता को भन्नुहुन्छ भने कानका दुईटा दुईलाई थुनिदिनुहोस् त खत्तम, बाहिरको कुरा भित्र जाँदै जाँदैन। यो सम्पूर्ण चाहिँ नि दिशा हो, आकाशमा छ दिशा, दिशा नै कानको देवता। कान थुनिदिनुहोस् त दसैँ दिशा बन्द, ढोका बन्द भयो नि त कान थुनेपछि दसैँ दिशा कानका देवता। अनि आँखाको देवता प्रकाश, प्रकाशको राजाको सूर्य। आँखा चिम्ली दिनुहोस् त छैन केही पनि, खतम। सूर्यको अंश जो दर्शन शक्ति हो नि त्यो आँखामा छ, अध्यात्म रूपले आँखामा छ, अधिदैव रूपले सूर्यमण्डलमा छ। प्रकाश नभइकन आँखाले केही देख्छ त? देख्दैन। अब तत्त्वज्ञान खोइ तपाईँहरूलाई निद्रा लागिसक्यो, अब के अच्छा छैन, ल ल माफ।
छैन।
अनि त्यहाँबाट यो छालाको देवता चाहिँ वायु हो। वायुले सञ्चार गरेन भने यसले छुन सक्दैन। फेरि चिसो तातो नरम गरम यो सबै थाहा पाउँछ कसले? छालाले, बाहिरभित्रै है। त त्यस्तै रूप राम्रो नराम्रो हरेक किसिमको कतिवटा हुन्छन् रूप, त्यो भन्नै सकिँदैन। अस्ट्रेलियामा त झन् धेरै रहेछन्। हामी त रातो सेतो कालो निलो पहेँलो भन्थ्यौँ, त्यति हो सिद्धियो आउनु त। कैलो खैरो के के हो के के है, यहाँ त कति रहेछन् कति रातै कति किसिमको। त यी रूपको चाहिँ नि ज्ञान हुन्छ नेत्रबाट। यसको देवता के हो त भन्दा प्रकाश। सूर्य भयो भने नि जब रूप देखिन्छ, दर्शन शक्ति सूर्यको अंशले आँखाले सूर्यलाई देखे जस्तै परमात्माको अंश यो जीवात्माले परमात्मालाई खोज्नुपर्छ, देख्छ। खोजेपछि एउटा कविको कविता सुन्नुहोस् त, मदेखि अर्को कहीँ कोही छैन है, भनी भनी त्यो तिमीलाई निल्दछन्, यथार्थ छन् राघवजी निरन्तरै, डुलेर खोजेपछि मात्र मिल्दछन्। यसको व्याख्या गर्दै गरौँ अलि पछि गफ गर्दा, अहिले पाएको त अब यो श्लोक मात्रै।
यो जे सुन्ने छ त्यसको टोटली यो अर्थै होइन। फेरि यो श्लोकमा एकचोटि फेरि सुनाइदिनुहोस् त, त्यति भनेपछि।
मदेखि अर्को कहीँ कोही छैन है, भनी भनी त्यो तिमीलाई निल्दछन्, यथार्थ छन् राघवजी निरन्तरै, डुलेर खोजे पछि मात्र मिल्दछन्।
टोटल्ली अर्कै छ यसको अर्थ। सुन्दाखेरि जो छ नि
श्लोकले जो भन्यो त्यो के पनि होइन, अर्कै छ।
अर्कै छ।
त्यस
एउटा चाहिँ हो कि भगवान् श्रीरामको नाम पनि छ यसमा, अलिकति बाह्य अर्थ पनि त्यही हो भित्री, तर टोटल्ली बेग्लै छ।
छ छ राम।
बेग्लै।
पछि भनौँला।
भरे सोध्नु भने हामीले के के अर्थ पारेछौँ आफूले भनेर यसमा
त्यो श्लोक सोध्नु छ भनेर थियो है, श्लोक सोध्नु छ भनेर
कसको के के रहेछ त्यो। हजुर, सोध्नु छ।
मदेखि अर्को कहीँ कोही छैन, बस यति चाहिँ लेखेपछि बुझियो।
कालले भनेको, कालले भनेको
होइन, यो भन्नुभयो त कसले हो?
एउटा कविले लेख्या,
भगवान्ले भने।
पूर्णचन्द्र गौतम हो कि सोमनाथ सिग्देल हो?
होइन, त्यो भन्ने कालले
कुलचन्द्रले होला,
कुलचन्द्र।
भने नि, कालले मदेखि कोही सबै खाइदिएपछि कोही छैन भन्ने नि त।
कुलचन्द्रले होला जस्तो लाग्छ। राघवालङ्कारमा त छ नि यो, है उहाँले लेखेको हो।
राघव ए त्यो चाहिँ।
अच्छा, यो 25 तत्त्वको कुरा भयो नि। त्यो 25मा तत्त्व जीवात्मा पनि हो, परमात्मा पनि हो, काल पनि हो।
हिजोदेखि आइरहेको त्यो पनि सुन्न बाबु सुन्नु
24 तत्त्वमा विभाजित भएको छ नि प्रकृति। यहाँ पुरुष र प्रकृतिको ज्ञान, पुरुष र प्रकृतिको कुरा आउँछ सांख्य शास्त्रमा। अब यो अध्यायभरि यसैको विस्तार त्यो एउटा टिभीमा देखाएको थियो नि, कपिल देव बनाएर ऊ देउता आएर पसो, ऊ देउता आएर पसो भन्छ, त्यही सबै यहाँ छ। यो देउता आएर पसो, विराट उठेन, यहाँ शरीर उठेन। ऊ देउता आएर पसो है, आँखा आएर पसे सूर्य, शरीर उठ्दैन। काना दिशा आएर पस्छन्, शरीर उठ्दैन। वायु छालामा आएर पस्छन्, शरीर उठ्दैन। जिब्रामा आएर वरुण पस्छन्, छाला उठ्दैन। नोदतिष्ठ तदा विराट, नोदतिष्ठ तदा विराट, यहाँ भन्नुभयो।
हजुर हजुर।
आखिर जब जीवात्मा क्षेत्रज्ञ आएर जब प्रवेश गरे, उदतिष्ठ तदा विराट, त्यतिखेर विराट पुरुष उठ्यो, चेतन शक्ति आएपछि भनेर यसमा वर्णन गरिएको छ। पुरुष र प्रकृतिको वर्णन छ। र भन्नुहुन्छ, आमा मेरो भजनद्वारा पुरुष र प्रकृतिको विवेक भएपछि अनि बेग्ला बेग्लै ज्ञान हुन्छ र प्रकृतिलाई छोडेर पुरुषले परमात्मालाई प्राप्त गर्दछ भन्नुभयो। यो 26 अध्यायमा यस्तै तत्त्वका कुराहरू। अब यति अब के भनौँ है। अब 27 अध्यायमा प्रभु पुरुष र प्रकृति त बिल्कुल जस्तै चाहिँ नि दुध र दुधको स्वाद छुट्टिँदैन नि है, आगो र आगाको तातो पोल्ने क्या पोल्ने छुट्टिँदैन नि है, त्यस्तै पानी र पानीको रस जो हो नि छुट्टिँदैन नि। हामी छुट्याउन सक्छौँ र? पानीबाट हामी खोर्सानी निकाल्न सक्छौँ र? सक्दैनौँ। प्रकृतिले छुट्याइदियो, खोर्सानी उठायो फलाइदियो। हो, पुरुष र प्रकृति कहिले पनि छुट्टिँदैनन्। कसरी छुट्टिन्छन् र प्रभु, यो कसरी छुट्याउन सकिन्छ भनेर यहाँ प्रश्न गर्नुभयो। त्यसको लागि भगवान् भन्नुहुन्छ केही साधन गर्नुपर्छ। ध्यायतो विषयान अस्य, यो पुरुष र प्रकृतिलाई छुट्याउने उपाय के छ भनेदेखि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान योग समाधि है। अब यसको व्याख्या गरौँ भने त फेरि पातञ्जलि योग दर्शनै सिद्धिन्छ, त्यतापट्टि नजाउँ। भागवतमा यम नियम आदिहरूका योगका मार्गमा हिँडेर अनि श्रद्धाले युक्त भएर, श्रद्धा बिना त केही पनि हुँदै हुँदैन यो कुरा है, ममा अनन्य भावना राखेर सत्य बोलेर अनि वेदान्त श्रवण मेरो कथाहरू श्रवण गरेर सम्पूर्ण प्राणीमा समभाव राखेर, समभाव राख्नु भने के होला? आफूलाई अश्लील लाग्छ, अरूलाई पनि अश्लील लाग्छ। आफूलाई अश्लील लागेको कुरा अरूलाई पनि मन पर्दैन है, आफूलाई मन परेको कुरा अरूलाई पनि मनपर्छ। भनेपछि मिठो खानेकुरा आयो भने सबैलाई मनपर्छ नि त्यही मिठो है। यो समभाव, आफूलाई सुख अरूलाई पनि सुखै चाहिन्छ। यो समभाव गर्नाले त्यस्तो ज्ञान उदय हुन्छ भन्नु खोज्या। त्यस्तै सर्वभूत समत्वेन निर्वैरेण अप्रसङ्गतः, कसैको पनि चिन्तन नगरिकन परमात्माको केवल चिन्तन गर्नाले, वैरभाव छोड्नाले, अखण्ड ब्रह्मचर्य धारण गर्नाले, मौन रहनाले, आफ्नो बलवान स्वधर्मलाई नछोड्नाले, जो मिल्छ त्यसैमा सन्तोष रहनाले, थोरै आहार गर्नाले, आहार धेरै गर्नु भने नि हुँदैन, विविक्त शरण एकान्तमा बस्नाले, शान्त भावले, मित्र भावले, करुण भावले, करुण माने दया, सानुबन्धे च देहेस्मिन्, अनुबन्ध सहित यस शरीरमा ममता नगर्नाले, अनुबन्ध भने त हिजै पनि भने अघि नै पनि भने भन्नुभयो। यो देहदेखि लिएर देहका जो सेना छन् नि यी कतै पनि अहमभाव नगर्नाले, सानुबन्धे च देहेस्मिन् अकुर्वन असत आग्रहम, असत आग्रह माने म मेरो, यही त हो नि असत, म र मेरो शरीर, म यो शरीरका सबै जति छन् सबै मेरा, यही हो असत आग्रह, दुराग्रह। यो दुराग्रह छोड्नाले अकुर्वन असत आग्रह ज्ञानेन दृष्ट तत्त्वेन, तत्त्वलाई देख्ने ज्ञानले, तत्त्वलाई देख्ने देखाउने ज्ञान प्राप्त गरेर प्रकृति र पुरुषको भिन्नतालाई जान्न सकिन्छ, विवेक ज्ञानको उदय हुन्छ। निवृत्त बुद्ध्यवस्थान हो दूरीभूत अन्य दर्शन, अन्य दर्शन आत्मादेखि दोस्रो अनात्म पदार्थलाई देख्दै देखेन जतिखेर नदेख्ने हुन्छ नि समाधि अवस्थामा। अनि निवृत्त बुद्धि अवस्थान, बुद्धिको अवस्थान भनेको बुद्धिका तीनटा छन् अवस्था। अहिले हामी जाग्रतमा छौँ, राति यहाँ सुमसाम हुन्छ, सबै निदाएपछि को बोल्ने हो, त्यो निद्रावस्था। जाग्रत अवस्था, निद्रावस्था र अर्को एउटा सपना क्या कसैले पनि थाहा पाएको, आफूले मात्रै थाहा पाएको त्यो अवस्था। यो तिनवटा बुद्धिका अवस्थालाई त्यागेर तुरीय अवस्थामा रहनाले प्रकृति र पुरुषको ज्ञान हुन्छ। यसो विचार गर्नुहोस् त, हुन्छ। यसरी यहाँ बताउनु भयो। यही कुरालाई बारम्बार बताउनुहुन्छ, धेरैचोटि, एकैचोटिमा हुँदैन भनेर अर्को अध्यायमा पनि यही कुरा फेरि भन्नुहुन्छ, फेरि पनि भन्छु म। अब यो आफ्नो स्वधर्मको आचरण गर्नाले, विधर्मलाई त्याग्नाले स्वधर्मका पनि पाँचवटा उपधर्म छन् फेरि। विधर्म परधर्मश्च आभास उपमा छल, अधर्म शाखा पञ्च, अधर्मका शाखा पाँचवटा छन्। यिनलाई त्यागेर धर्म गरौँ भने बल्ल धर्म हुन्छ, भगवत प्राप्तिको बाटो लाग्छ है। स्वधर्माचरणम शक्त्या विधर्माच निवर्तनम दैवाल्लभिधेन सन्तोष आत्मविचरणासनम। आत्मज्ञानीको सेवा गर्ने, आत्मज्ञानीलाई रिझाउने। देव मलाई ज्ञान भनेर कसैले दिन्छ र जबरजस्ती? गाईले दुध त दिँदैन, हानिदिन्छ लात्ताले झ्याउ चलो भने, हो कि होइन? रसाउनु पर्यो नि दुध निकाल्नु त, नत्र हानिदिन्छ लात्ताले। अनि ग्राम्य धर्म निवृत्ति छ, विषय भोगबाट एकदम आशा हटाएर मोक्ष धर्म रति, मोक्ष धर्ममा प्रेम रुचि उत्पन्न भएमा मितमेध्यादनम पवित्र लघु आहार गर्नाले, निरन्तर एकान्तमा रहनाले, अहिंसा सम्पूर्ण प्राणीमा दया गर्ने, हिंसा नगर्ने, सत्य बोल्ने, चोरी नगर्ने, यावत अर्थ परिग्रह, जतिले हाम्रो निर्वाह चल्छ त्यति मात्रै जोड्ने। हामीलाई त जति भए नि पुग्दैन, कुरा भन्नु यति भए त पुग्छ भन्ने नै हुँदैन। अनि पो हामीलाई केबाट ज्ञान हुने कुरा यो भयो भन्नु एक कुरा छ, हुने कुरा अर्को छ, ज्ञानै हुँदैन। त्यसो भएर यावत अर्थ परिग्रह ब्रह्मचर्यम तपस्यम, ब्रह्मचर्यमा रहने तपस्या, पवित्रता, स्वाध्याय भनेको मन्त्र जप, गीता आदि पाठ गर्ने, मौनम नचाहियो शब्द नबोल्ने, मौन रहने, आसन एकाग्र भएर एक आसनमा। हामीलाई भागवत एक क्षण सुनन्जेल पनि निन्द्रा लाग्ला भने डर छ है, सातो छ होइन त। आसन जय स्थैर्यम प्राण जय, आसन मात्रै जितेर हुँदैन, प्राणलाई जित्ने, नेत्रलाई चञ्चल हुन नदिने, चित्तलाई बाहिरतिर भड्किन नदिने। हाम्रो प्रधानजीको चित्त कहाँ पुगेको छ थाहा नै छैन, सोधो भने हुँदैन भनिहाल्छ। प्राण जय स्तरै सम्पूर्ण
जब लगाएर गर्नुपर्छ भने ठिक हुन्छ, भनेपछि आनन्द हो।
प्रत्याहारस्तेन्द्रियाणाम, सबै इन्द्रिय जहाँ जान्छन् नि, ए कहाँ जान्छस्, मार्छ अहिले आएर भन्ने फर्काउने त्यसलाई क्या। गाई अर्का खेतीमा गइदियो भने मार्दैन त, मार्छ अहिले आइज भनेर पिट्दै ल्याउने त्यसलाई। त्यसै गरी इन्द्रियलाई पनि जहाँ जान्छन् नि, कहाँ जान्छस् त बिख खान, मर्लास् नि आइज भन्ने फरक फर्काउने, जहर पिएर शान्ति हुँदैन आइज भन्ने। यसरी इन्द्रियलाई प्रत्याहार गरेर अनि मनलाई चाहिँ नि एकाग्र एउटा देशमा, एक ठाउँमा, एउटा चिजमा लगाउने, एउटा वस्तुमा लगाउने मनलाई, धेरै कुरा नसम्झने। अनि प्राणायाम आदि र भगवान परमात्माका चिन्तन, यस्ता प्रकारले प्राणायामद्वारा पुरा शरीरलाई निर्मल पारोस् रे पहिले। अनि धारणाद्वारा सम्पूर्ण पापलाई दग्ध गरोस्, आगो लगाइदियोस् पाप समूहमा। प्रत्याहारद्वारा सम्पूर्ण आसक्तिलाई छोडोस् र ध्यानेन अनिश्वरान गुणान, जो हामीलाई दबाउनेवाला गुणहरू छन् नि, अनिश्वर गुण भनेका काम क्रोध लोभ मोह मद मत्सर यी सबैलाई त्यागेर प्रभुको ध्यान गरिकन उत्तम गुणलाई आर्जन गरेर यी सबैलाई दबाउने र यस्ता प्रकारले शरीरलाई शुद्ध गरेपछि बल्ल भगवान परमात्माको ध्यान गर्ने क्षमता र योग्यता प्राप्त हुन्छ। अनि भगवानको स्वरूपको चिन्तन गर्ने, अघि नै भन्यो नि प्रसन्न वदनाम्बोजम, भगवान हामीलाई हेरेर मुसु मुसु हाँस्नुभएछ, भक्त के गर्दैछ, चित्त कहाँ छ भक्तको, भक्तको आँखा कता छ, भक्तको कान कता छ, भक्तको मन कता छ, भित्र छ अन्तर्यामीले थाहा छ। के गर्नु, जति ठाडो भने पनि दुनियाँका आँखा छारो हाल्न सकिन्छ, उसका आँखा छारो हाल्ने कसैको तागत छैन। कता छ यसको मन भन्छ, हेर्छ भित्रबाट, अब के गर्ने, मन र पटक्कै लाग्दैन उता। त यस्तो हो। यसरी चाहिँ नि अनि एकाग्र भइकन परमात्मा प्रभुको ध्यान गर्ने। अघि नै भनेको छ श्लोक, फेरि भन्ने भयो त एउटा, सञ्चिन्तयेद भगवतश्चरणारविन्दम, भगवानको चरणारविन्द पाउको चिन्तन गर्ने, भगवानको पाउको चिन्तन गर्ने। अभयपद भनेकै त्यही हो, भगवानको पाउ ब्रह्मपद, निर्गुण परमात्मा परब्रह्मको पाउ भन्छन् नि, त्यही हो। सञ्चिन्तयेद भगवतश्चरणारविन्दम, जसको पाउमा के छ, वज्र, अङ्कुशे, कसैले तान्नु पर्यो भने अङ्कुशे चाहिन्छ नि, अङ्कुशे भगवान्लाई तान्नु भने अङ्कुशे चाहिन्छ। त्यो अङ्कुशेको भगवान्को पैतालाको अङ्कुशेको ध्यान गर्नुहोस् त, त्यो अङ्कुशे हात लाग्यो भने अनि भगवान्लाई तान्न सकिन्छ, कहाँ भाग्नुहुन्छ आउनुहोस् भनेर। वज्राङ्कुश ध्वज सरोरुह कमल, यी अनेक चिन्हहरू छन्, 24वटा चिन्ह छन् भगवानका पाउमा। यत शौच निःसृत सरित प्रवरोदकेन, ब्रह्माजीले भगवानको चरण पखाल्नुभयो नि वामन भगवानको ब्रह्मलोकमा, अनि पछि गङ्गाजी पृथ्वी तलमा ओर्लिने बखतमा तिनी गङ्गाजी भनेका भगवानको चरण पखालेको जल ओर्लिने बखतमा भगीरथ राजाले तपस्या गरेर गङ्गाजीलाई खुसी गराए। म आउन त आउँछु पृथ्वी तलमा, म माथिबाट आउँदाखेरिमा पृथ्वी डुब्लिन् कि धसिएलिन् कि पृथ्वीलाई छेडेर पताल पुगाउला कि, मलाई कसले रोक्ला भने भन्नुभयो गङ्गा माताले। भगीरथ राजाले भगवान शङ्करजी हजुरको बेगलाई रोकिहाल्नुहुन्छ नि भनिदिनु भयो है। ल त त्यसो भए शङ्करलाई बोलाउ भन्नुभयो गङ्गाजीले पनि। बिचरा अब गङ्गा बल्ल बल्ल खुसी हुनुभयो 5 पुस्तामा गएर, अब फेरि शङ्करको ध्यान गर्दा कति चाहिँ लाग्ने भयो। शङ्करजी आउनुभयो, प्रभु हजुरले गङ्गाजीलाई रोकिदिनु पर्यो पृथ्वी तलमा, मेरा पितृहरूको उद्धार गर्नु छ भनेपछि बोलाउ तिम्री गङ्गालाई म रोकिदिन्छु भन्नुभयो। अब गङ्गाको मनको मनसाय त बुझिहाल्नुभयो शङ्करजीले, कुरा भन्नुभयो। बिचरा गङ्गाजीले बाटै पाउनु भएन, आउनु त आउनुहोस् तिरमा, शिवजीलाई मुन्ट्याउँदै लान्छु पताल भन्ने विचार थियो गङ्गाजीको घमण्ड है, त्यो थाहा पाइहाल्नुभयो। सर्वात्मा सर्वान्तर्यामीले किन नथाहा पाउने, ए ल आइज त, ल आइज भनेर टाउको थाहा दिनुभएको थियो। टाउकैमा घुम्दा घुम्दै त्यही जुलुम भयो, बाटै छैन निस्किने। शङ्करजीको जटा छिचल्न सक्नु भएन गङ्गाले। साँढेको जुधाइ बाछाको मिचाइ भयो कि भएन? अब उहाँ 4 पुस्ता 5 पुस्ता बितिसक्यो, उहाँ पितृहरू चाहिँ प्रेत भएर बसेका छन्, यहाँ यिनीहरूको चाहिँ खेला गङ्गाको र शङ्करजीको लडाइँ। रुन थाले भगीरथ राजा, हरि हरि ल जा भनेर जटा हल्लाइदिनु भएको थियो। गङ्गाजी बस दौडिहाल्नुभयो। यस्तो यस्तो चाहिँ चरित्र, जसको चरण धोएको जल शिरमा राख्नाले शिवजीलाई के भन्न थाले, ओम नमः शिवाय। वेदले आएर स्तुति गरे पहिले, नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। 100 मन्त्र छन् त्यो एक अध्यायमा शिवजीका। त यसरी यत शौच निःसृत सरित प्रवरोदकेन, जसको चाहिँ चरण धोएको सरित प्रवरा भनेकी श्रेष्ठ गङ्गालाई शिरमा धारण गरेको हुनाले भगवान शङ्करजीलाई ओम नमः शिवाय भनेर चराचर चाहिँ नि जप्न थाल्यो मुक्तिको लागि। ध्यातुर मनसमल शैल निश्रेष्ठ वज्रम, भगवानको चरणमा जुन वज्र छ नि त्यो इन्द्रको हातको वज्र होइन, पहाड पर्ने मान्छेको घर भत्काउने वज्र होइन त्यो।
त्यो भगवानको चरणको वज्र जसले ध्यान गर्दछ नि, ध्यातो र मन समल शैल, ध्याताको मनमा जुन पापरूपी पहाड छ नि, त्यो पहाडलाई धुलो पिठो पार्ने वज्र हो त्यो। जसले त्यो भगवानको चरणको वज्रको ध्यान गर्दछ त्यसका पापका पहाड, अनेक अनन्त जन्मका पापका पहाड विलीन हुन्छन्, नष्ट हुन्छन्। ध्याये चिरम भगवतश्चरणारविन्दम, यस्तै यस्तै श्लोक छन्, थुप्रै छन् सबै। अब यी सबै भगवानको पैतालादेखि ध्यान गर्दै शिरमा पुग्नु, शिरदेखि ध्यान गर्दै पैतालामा पुग्नु, सबैतिरबाट चित्तलाई हटाएर आकाशमा लगाउनु, आकाशबाट ल्याएर भगवानको मुखारविन्द मात्रै हेर्नु रे। अनि जतिखेर पुरा भगवानमा लीन हुन्छ नि यो चित्त, त्यतिखेर समाधि लाग्छ, प्रकृति भाग्छ। अनि प्रकृति आउनु अगाडि, प्रकृति आउनु अगाडि भनेको शरीरको भान छोड्छ। अनि भोक लाग्यो, तिर्खा लाग्यो, निन्द्रा लाग्यो, थके लाग्यो, यी सबै केही पनि रोग शोक के सबै छोड्छन्, कालले पनि छोडिदिन्छ त्यतिखेर। भनिकन यस्ता प्रकारले ध्यान योग, साङ्ख्य योग, भक्ति योग, भक्ति योग अझै पनि बाँकी छ, हरियोग त छ, अरू पाठ गरौँ अलिकति। अब यति अर्थ मात्रै गरेर त भएन, फेरि पुग्नै पर्यो टुङ्गा, लामो छ बाटो।
कति 11:30 बजे।